नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
कता हो तपाईँको घर?
हाम्रो यही शक्ति हजुर।
यता माथि? ए ल, नाति र दुईजना आउनु भएको छ नि तपाईँहरू त।
हजुर।
एकछिन बसेर गफ गर्न मिल्छ?
मिल्छ।
ल एकछिन यसो बिछाउनु त हुन्छ?
हस्।
ल। अहिले म शक्ति खोलाको किनारमा छु। यहाँ दुईजना डोको लिएर झर्दै गर्नुभएकाहरू भेटिनुभयो। उहाँहरूसँग कुराकानी गर्नलाई म यहाँ थपक्क बसेको छु। पहिला उहाँको नामै सोधौँ होला। तपाईँको नाम?
दिलबहादुर प्रजा।
दिलबहादुर प्रजा।
हजुर।
अनि तपाईँको नाम चाहिँ के नि? के हो नाम?
त्यो बोलाउनु नि भन्नु न। बहादुर।
बहादुर प्रजा।
हजुर।
को त उहाँ तपाईँको?
नाति हो।
तपाईँको नाति? तपाईँको घर चाहिँ कता?
हाम्रो यही सिन्धी झर्नापट्टि।
सिन्ती झर्ना भनेको कतापट्टि पर्छ यहाँबाट?
उयो यही खोजतिर पऱ्यो।
ए ए अनि यो डोको चाहिँ कहाँ लैजान लाउनु भएको त तपाईँहरूले?
यो गैरा। डोको हामी यही गाउँतिर
ए अनि यो बुन्ने पनि आफैले हो तपाईँले डोको?
आफैले हो।
हो? अनि यो चाहिँ बाँसको चोयाको?
बाँस चाहिँ
चोया मासतिर पाइन्छ?
ए आफ्नो बारीमा जति लाग्छ।
यो डोको एउटा बुन्न कति समय लाग्छ?
खै काटेको छ 5वटा बन्छ। एक दिन काट्ने एक दिन राख्ने, दिनको 5वटा बन्छ।
दिनको 5वटा बुन्नुहुन्छ, तर चोया चाहिँ काटेर राखिसक्नु पर्यो।
हुन्छ। हजुर हजुर।
ए भिजाएर राख्ने होला। अनि कतिमा बेच्नुहुन्छ त एउटा डोको? यो
खै उता गाउँतिर 300 बेच्छ।
डोको मात्रै बेचेर चाहिँ कति कमाइन्छ?
त्यो त थुप्रै हुन्छ। त्यो डोको मात्रै बुनेर बस्यो भने त
आफैले कति कमाउनुहुन्छ तपाईँले
त्यो खेती गर्ने के गर्ने गएर त्यही 50-60 हजार चाहिँ भन्छ वर्षमा।
वर्षको?
कहिले खेतीपाती गर्नु पऱ्यो, कहिले दिनका बिमारी भयो गयो भरतपुरमै मऱ्यो श्रीमती।
के भएर?
त्यो मुटुको व्यथाले
मुटुको व्यथाले? ए
पोहोर 1.5 लाख गयो, यसपालि 35,000 पनि तुऱ्यो, बिमारी पनि गयो।
ए अनि त्यो खर्च चाहिँ कहाँबाट जुटाउनु भएको त?
त्यस्तै यही डोको सोको पनि मौरीमा बेच्ने त्यस्तै गरेर राखेको थिएँ।
ए भनेपछि तपाईँको माउरी पनि छ, माउरी पनि पाल्नु भएको छ।
हजुर हजुर।
कति घार छ?
अहिले त छैन, त्यो मौसी पनि त हुन्छ 20-22 घर।
20-22 घार
के अब यताको लोकल मौरी हो।
लोकल। ए अनि बुवा, यो शक्तिखोर चाहिँ पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ त?
यही पहिला पनि धेरै राम्रो भयो।
के के राम्रो भयो?
यस्तै बाटो खोल्यो। अब पहिला राम्रो थिएन बाटो, त्यही बाटो कहिले यताबाट हिँड्थ्यो, पछि पछि माथारै खोलेपछि माथारै हिँड्नु थाल्यो।
पहिला बाटो थिएन, कहाँबाट हिँड्नु पर्थ्यो? ए अनि छोराहरूले चाहिँ पढ्नुभयो कि पढ्नु भएन?
परेको छ, परेको छ।
पढ्नु भएको छ। कति कति पढ्नु भएको छ?
त्यो 14 बा 13 परिरहेको छ। उहीँ गाउँमै पऱ्यो, यहीँ पऱ्यो, अनि सौरा गएर पऱ्यो, सौरा ताँडी फेर्दा भयो, ताँडीबाट एकचोटि विराटनगर पुग्यो। कान्छा छोरा
कान्छो छोरा अहिले पनि पढ्दै हो?
पढ्दैछ, भर्खर छ, इन्जिनियरिङ पढेको छ।
कान्छो त भर्खरको हुनुहुँदो रहेछ तपाईँको। अनि खर्च चाहिँ कहाँबाट जुटाएको त?
खर्च त पहिला पहिला गरेर बाहिर गएको थिएँ, अब अहिले त सरकारले दिन्छ।
ए के भनेर दिँदो रहेछ सरकारले
खै चेपाङ जाति भनेर दिन्छ होला।
पढाउनलाई?
हजुर।
कस्तो लाग्छ त नि छोराले पढेर इन्जिनियर भएपछि?
खै राम्रै लाग्छ, राम्रै लाग्छ। ऊ बेला त हामी त को पनि पढिनँ, अब मैले पढिनँ, अब छोराहरू 12 13 14 पढ्नु थाल्यो, अहिले राम्रो भयो। मैले त पढिनँ,
छोराले चाहिँ अहिले पढ्न थाल्नुभयो।
छोराछोरी सबैले पढिरहेको छ।
तपाईँहरूको चेपाङ समुदायको पहिले र अहिलेमा के फरक त?
अहिले धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ अहिले त।
पहिला चाहिँ कस्तो थियो
पहिला त अब कोही कोही मान्छे देख्यो भने डराएर भाग्ने, जङ्गलतिर लुक्ने, अहिले डराउने फाला होइन। झन् तपाईँ घर कहाँ भन्नु सोच साह्रै। उ बेला त एउटा नौलो मान्छे देख्यो भने भाग्ने, माथि हौजा आयो भने कहाँ लिन आयो भने भागेको छैन, बनमा लगेर लुकेर बस्थ्यो। अहिले कहाँ ओ हौजा त आयो भने झन् निस्केर हेरिरहन्छ। पहिला सबभन्दा पछाडि जात चेपाङ भन्थ्यो, अहिले त्यो भन्ने अहिले त धेरै राम्रो छ।
है?
सबैले कोही कोहीले भेट्यो भने चेपाङ जात त पछाडि जात भन्थ्यो, अहिले त्यसरी पछाडि जात भन्दैन।
ए ल बुवा, अब यो डोको बेच्न तलतिर झर्न लाउनु भएको रहेछ, तपाईँ तलतिर गाउँ जानुहोस्, म चाहिँ तपाईँहरूको गाउँतिर डुल्न जान्छु है त।
ल ल ल,
ल हस् बुवा, नमस्ते।
हस् हस्।
ल भाइलाई पनि नमस्ते है।